यहाँहरूलाई यादव सरको क्लासमा welcome छ। आजको हाम्रो टपिक रहेछ कस्ट सिट। त्यसको कस्ट सिटको पार्ट 1 भिडियो बनाइदिएछु। जुन विद्यार्थीले त्यो भिडियो हेरेको छैन, डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर हेर्नु। कस्ट सिट के हो, कसरी बनाउने, कुन स्टेप हो र त्यहाँ एउटा न्युमेरिकल पनि बनाएछु। आजको यो पार्ट 2 मा हामी बनाउँछौँ कस्ट सिट र त्यो सँगै टेन्डर सिट। विद्यार्थीले गाह्रो लाग्नु भनेको यो धेरै हो, सर टेन्डर सिट हुँदैन, सर टेन्डर सिट हुँदैन। त टेन्डर सिट हुँदैन त टेन्सन लिनु छैन, पुरै ध्यान दिएर हेर्नु होला। त्यसमा बुझ्नुपर्ने केही कुराहरू छ, अलिकति ध्यान। जहिले पनि कस्ट सिट दिएको हुन्छ, के दिएको हुन्छ? Cost sheet. जस्तै मानौ यहाँ एमाउन्ट, यहाँ पनि हेर्नु, यो छ कस्ट सिटको सिम्पल फर्मेट। कसरी बनाउने त जहिले पनि यसमा केही त्यति धेरै हुँदैन। यसमा हामीसँग हुन्छ डाइरेक्ट, फर्स्टमा लेखिदिनु डाइरेक्ट लेबर भनेर हुन्छ। के हुन्छ? डाइरेक्ट लेबर अथवा वेज दिएको हुन्छ, कुरा एउटै हो, यहाँ लेखिदिन्छौँ। त्यसपछि यसमा हुन सक्छ डाइरेक्ट मेटेरियल। के हुन सक्छ? डाइरेक्ट मेटेरियल। यो पनि जोड घटाउ गरेर यहाँ लेखिदिनुहुन्छ नि, जे आउँछ यहाँ, यसलाई भन्छ प्राइम कस्ट। के भन्छ यसलाई? Prime cost. यसमा एड गर्छौँ हामी, यो सब दिएको हुन्छ क्वेसनमा। एड के गर्छौँ? Factory overhead. के एड गर्ने? Factory overhead. अब के के दिएछ त? मानौ फ्याक्ट्री एक्सपेन्सेस दिएछ। के दिएछ? Factory expenses. त यहाँ लेख्ने र यस्तो क्लोज गरेर यहाँ अब यो दुवै जोडाइहाल्छ। यसलाई के भन्छ? फ्याक्ट्री कस्ट। ठिक छ। अब के गर्नु छ? यहाँ एड गर्छौँ। एड के गर्ने? के भन्छ? Office overhead. अब जति पनि अफिसको खर्च हुन्छ सब यहाँ लेखिदिने। मानौ म दिइहाल्छु अफिस एक्सपेन्सेस, एउटै दिन्छु। के दिन्छु? अफिस एक्सपेन्सेस यहाँ लेखिदिनु र के भन्छ यो जोडेर जति हुन्छ यहाँ लेखिदिनु, यो सबलाई जोडेर यहाँ आउँछ। यसलाई भन्छ कस्ट अफ प्रोडक्सन। के भन्छ? Cost of production. ठिक छ। अब यसमा हामीलाई एड गर्नुपर्छ। के एड गर्नुपर्छ? Selling and distribution overhead. के एड गर्ने? Selling and distribution overhead. ओभरहेडको मतलबै हुन्छ खर्च। अब जति पनि यहाँ सेलिङसँग रिलेटेड हुन्छ सब लेखिदिनु। म बुझ्नको लागि लेखिदिन्छु सेलिङ एक्सपेन्सेस। धेरै आइटम हुँदैन यसमा, बनाउँछौँ त भइहाल्यो। क्लोज गरिदिनु, जति हुन्छ त्यति लेखिदिनु। त्यसपछि यहाँ के लेखिदिनु? टोटल कस्ट। सबै जोडेर जति आउँछ त्यति लेखिदिनु। यसमा आउँछ प्रोफिट, जहिले पनि क्वेसनमा दिएको हुन्छ। के आउँछ? प्रोफिट। जति दिएको हुन्छ त्यति लिनु, क्यालकुलेसन गरेर यहाँ आइहाल्छ सेल्स। यो छ हाम्रो के? Cost sheet, simple cost sheet. हामीलाई यही कस्ट सिटको माध्यमबाट टेन्डर सिट बनाउनु पर्छ। धेरै सिम्पल छ, टेन्डर सिट बनाउनलाई धेरै सिम्पल छ। हेर्नु अब बनाउने कसरी, फर्मुला कसरी क्रिएट गर्ने। जस्तै हामीलाई यो डाइरेक्ट वेज, डाइरेक्ट लेबरको कुनैको एमाउन्ट दिएको हुँदैन। We have to find out, हामीलाई पत्ता लगाउनु पर्छ कि डाइरेक्ट वेज कसरी निकाल्ने, डाइरेक्ट मेटेरियल कसरी गर्ने। त हताश हुनु छैन। हेर्नु यस्तो ट्रिक छ, भिडियोलाई स्किप नगर्नु। यस्तो ट्रिक छ कि लाग्छ कि यो के छ, केही छैन, खेलौना छ, एक सेकेन्ड पनि लाग्दैन सोल्भ गर्न। ध्यान दिएर भिडियोमा हेर्नु। यो मेटाएपछि हुन्छ बेस। बेसले नै हामीलाई हेर्नु छ। मानौ हाम्रो बेस दियो, के भन्छ? Direct wage. के दियो बेस? Direct wage. अब बेस डाइरेक्ट वेज दियो, अन भनिदियो फ्याक्ट्री कस्ट। के भनिदियो? अन के भनिदियो? Prime cost. के भनिदियो? यस्तो हाम्रो दियो direct wage on prime cost. हाम्रो बेस के छ? Direct wage. त यसलाई हामीले फर्मुलामा कन्भर्ट गर्नु पर्यो। त के लेखिदिने? जे छ नि माथि डाइरेक्ट वेज, फर्मुला बनाउन सिक। अब यो के छ? प्राइम कस्ट। त तल लेखिदियो, के भइहाल्छ? प्राइम पर्सेन्ट यहाँ लगाएछु त इन्टु 100। ठिक छ। मानौ हामीलाई निकाल्नु पर्यो, दिएछ क्वेसनमा फ्याक्ट्री ओभर, फ्याक्ट्री खर्च, फ्याक्ट्री कस्ट अन दिइहाल्यो यहाँ, केही मानौ यहाँ दिइहाल्यो डाइरेक्ट वेज। के दिइहाल्यो? Direct wage. यो कन्डिसनमा कसरी गर्ने? त्यो केही गर्नु छैन, यो छ नि माथिलाई माथि राख्नु। के गर्छु?
फ्याक्ट्री कस्ट माथि छ त माथि दिनु, तल यो के छ डाइरेक्ट, यहाँ लेखिदिनु डाइरेक्ट वेज इन्टु 100। सिम्पल छ फर्मुला बनाउनु, कुनैको बनाउन सक्नुहुन्छ। जस्तै हामीले दिइहाल्यो अफिस एडमिनिस्ट्रेटिभ, फर्स्टमा के दियो? अफिस एक्सपेन्सेस दिइहाल्यो, के दिइहाल्यो? अन भनिदियो, अन भनिदियो फ्याक्ट्री कस्ट। अब यसलाई फर्मुला बनाउनुहोस्, के गर्ने? अफिस एक्सपेन्सेस छ माथि राखिदिनु, अफिस एक्सपेन्सेस माथि राखिदिनु, डिभाइडमा यो छ नि अनको अगाडिमा के छ? फ्याक्ट्री कस्ट, यहाँ लेखिदिनु इन्टु 100। यसरी हामी फर्मुला क्रिएट गर्ने, बनाउने धेरै सिम्पल छ, गाह्रो छैन। मात्रै हेर्नु जे यो साइड रहन्छ नि हाम्रो क्वेसनमा यो सब दिएको हुन्छ। डाइरेक्ट वेज छ त डाइरेक्ट वेज यहाँ लेख्नु, अन जे छ नि त्यसलाई डिभाइड दिनु, त्यो लिएर इन्टु 100 गरिदिनु। यहाँ के छ? फ्याक्ट्री कस्ट, अन के छ? डाइरेक्ट वेज, त डाइरेक्ट वेज लेखे तल, यो माथि यहाँ के छ? On factory cost, factory cost तल लेखे हो। त यसरी हामीलाई डिभाइड गर्नु छ, जे पर्सेन्ट आउँछ क्यालकुलेसन गरेर लेख्नु छ। अब लेख्ने कसरी, त्यसको लागि म एउटा बुकको हिसाब बनाउँछु, ठिक। मसँग छ केएसी पब्लिकेसनको बुक क्लास 12 को क्वेसन नम्बर EP 12, कति? EP 12, EP 12। ध्यान दिएर हेर्नु क्वेसनमा के भनेको छ, के भनेछ। म साइडमा क्वेसन राखिदिन्छु। हेर्नु क्वेसनमा के भनेछ, the following cost data is obtained from the books of Suraj company. Suraj कम्पनीको डेटाबाट यो सब लिएको छ। हेर्नु त जे जे दिएछ त्यो त्यो लेखिदिनु। म के भनेको थिएँ फर्स्टमा, डाइरेक्ट मेटेरियल अथवा डाइरेक्ट वेज दिएको हुन्छ। त्यहाँ हेर्नु के दिएछ, डाइरेक्ट मेटेरियल। यहाँ के लेखिदिने, डाइरेक्ट मेटेरियल लेखिदिनु। कति दिएछ डाइरेक्ट मेटेरियल? 50,000। यहाँ लेखिदिनु कति, म एउटै एमाउन्ट दिएछु, त्यसमा कन्फ्युजन नहुनु, एउटा दिँदा पनि हुन्छ, दुईटा दिँदा पनि हुन्छ, रङ हुँदैन कुनै। त्यसपछि दिएछ डाइरेक्ट वेज, के दिएछ? डाइरेक्ट वेज। त डाइरेक्ट वेज दिएछ त डाइरेक्ट वेज दिनु। कति दिएछ एमाउन्ट? 90,000। ठिक। त्यसपछि के दिएछ? डाइरेक्ट एक्सपेन्सेस। के दिएछ? डाइरेक्ट, तीनवटा डाइरेक्ट खर्च दिएछ, तिनटै डाइरेक्ट खर्च यहाँ लेखिदिनु, ठिक छ। यो कति दिएछ? 50,000। अब जोड दिनु त कति भइहाल्छ यो? 1,90,000। यो के भयो? Prime cost. यो के भइहाल्यो? Prime cost. अब यसमा एड गर्नु, के एड गर्छौ? फ्याक्ट्रीसँग रिलेटेड। यहाँ के लेख्ने? Factory overhead. Factory overhead. अब के के दिएछ फ्याक्ट्री ओभरहेडमा? त एउटै फ्याक्ट्री ओभरहेड दिएछ, त्यो छ कति? 45,000। कति दिएछ? 45,000। अरू केही दिएछ? अरू केही दिएको छैन। छैन, त्यसलाई पनि क्लोज गरिदिनु। यसलाई के भन्छ? Factory cost. अब जोड्नु सबैलाई कति हुन्छ? 2,35,000। ठिक छ। अब यसमा एड गर्नु, के एड गर्छौ? अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड यहाँ दिएकै छ, office and administrative overhead, office and त्यसलाई एडिएम भन्दा हुन्छ, एडिएम ओभरहेड कति दिएछ हेर त? 47,000। कति दिएछ? 47,000। अफिस रिलेटेड अरू केही छ? छैन। अब के गर्छ यसलाई जोड दिने, जोडेपछि यसको नाम के दिने? कस्ट अफ प्रोडक्सन 2,82,000। ठिक छ। अब यसमा एड गर्नु, के गर्छौ? एड गर्ने selling and distribution overhead, selling and distribution overhead, distribution overhead. हेर्नु कति दिएछ? 23,500। कति दिएछ? 23,500। यसलाई पनि जोड दिनु र यो के भइहाल्यो? टोटल भइहाल्छ 3,05,500, 3,05,500। अब हेर्नु यहाँ के भनेछ कि नेट प्रफिट भनेछ 10% सेल, यो सेल के हो म सम्झाएको थिएँ, त यहाँ एड गर्नु छ 10% net profit on sale. अब यसको 10% निकाल्नु त यो कसरी हुन्छ, यहाँ लेख्नु इन्टु 10% छ नि 100। अब यो के छ, अनसेल लागेको छ त अनसेलमा रेट माइनस यानि कि 10 माइनस गरिदिनु, गर्नु क्याल्कुलेट 4.44, ठिक छ। यति आयो। यहाँ लेखिदिनु 33944.44, सबलाई जोड दिनु, यो के आइहाल्छ सेल्स 339444.44 यति आयो, ठिक छ। हामीले टेन्डर सिट बनाउनु छ, सजिलो छ, हताश हुनु छैन। क्वेसन हेर्नु के के हेर्नु, यहाँ रिक्वायरमा के भनेछ, tender sheet which require material. हेर्नु यहाँ कति दिएछ मेटेरियल, यानि कि डाइरेक्ट मेटेरियल 12,500 दिइहालेछ। टेन्डरको के दिइहालेछ, डाइरेक्ट मेटेरियल कति दिएको छ 12,500। त्यसपछि हेर्नु के दिएछ हामीसँग वेज, यो पनि डाइरेक्ट वेजै हो, यो के हो डाइरेक्ट वेज। हामीलाई दुईटा मात्रै गिभेन हुन्छ, 22,500, 22,500। यो के आइहाल्छ प्राइम कति हुन्छ यो 35,000। अब एड गर्नु छ हामीले, यसमा जे जे छ त्यही लेख्नु छ। यसमा के छ हेर त, फ्याक्ट्री ओभरहेड छ एड गरेको, त यहाँ पनि के लेख्नु फ्याक्ट्री ओभरहेड। अब सर अब यो छ त यो एमाउन्ट लेख्ने होइन। अब क्वेसनमा हेर के लेखेछ, के भनेको छ, and is assuming over work overhead मतलब factory overhead is base on direct labour. यहाँ के भनेछ कि वर्क ओभरहेड के बेसमा छ, डाइरेक्ट लेबरमा। यो छ नि, यो के को बेसमा छ, डाइरेक्ट लेबरमा। अनि त्यसपछि के भनेछ, office and administrative selling of फल्ना चिल्ना छ, त्यो फ्याक्ट्रीको बेसमा छ, ठिक छ, फ्याक्ट्री कस्टको बेसमा छ। यहाँ हामीलाई के गर्नु छ, डाइरेक्ट यस्तो गरिदिनु, ध्यान दिनु। योमा के छ कि फ्याक्ट्री ओभरहेड के को बेसमा छ, हेर्नु त के को बेसमा भनिदिएको छ हामीलाई कि डाइरेक्ट लेबरको, यानि डाइरेक्ट लेबरको मतलब के, यो डाइरेक्ट वेज, ठीक छ। अब के गर्नु, फ्याक्ट्री ओभरहेड त यसको एमाउन्ट होइन, यहाँको फ्याक्ट्री ओभरहेडको, त फ्याक्ट्री ओभरहेडको एमाउन्ट कति छ 45,000, यहाँ लेख्नु 45,000 इन्टु 100। अब डिभाइड के लिएर दिनु छ, अन केमा लागेको छ, डाइरेक्ट लेबरमा, यानि कि डाइरेक्ट लेबरको मतलब डाइरेक्ट वेज कति छ 90,000, त 90,000 डिभाइड दिनु, जति हुन्छ त्यति लेखिदिनु, कति आयो 50%, ठिक छ। अब के गर्नु, 50% के को लिनु छ त, के को लिनु छ 50% त 50% डाइरेक्ट यानि कि डाइरेक्ट वेजको, त 22,500 को 50% कति हुन्छ, 11,250, ठिक छ। अब यो के भइहाल्यो, फ्याक्ट्रीको 46,250, ठिक छ। अब एड गर्नु छ हामीलाई, एड के लेखेछ हेर्नु त यहाँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ, यहाँ पनि लेखिदिनु अफिस एन्ड एडिएम ओभरहेड। यहाँ के भनेको छ कि यो के को बेसमा छ, फ्याक्ट्री ओभरहेडको, I mean factory कस्टको, के को बेसमा, फ्याक्ट्री कस्टको। यहाँ हेर्नु लेखेछ लास्टमा office and administration and selling and distribution overhead are base on factory cost. के को बेसमा भनिदिएछ, फ्याक्ट्री कस्टको बेसमा भनिदिएको छ। त ध्यान दिनु, यो छ नि सेम सेम टु सेम यसको एमाउन्ट लिने, कहाँ छ यो, यहाँ छ, कति छ 47,000, त 47,000 इन्टु 100 डिभाइडेड के गरिदिनु फ्याक्ट्री कस्ट, यानि कि फ्याक्ट्री कस्ट के को, यसको फ्याक्ट्री कस्ट कति आएछ 23,500। 23,500 कसरी हुन्छ यो 2,35,000 आएछ, यो कति आएछ 35,000। ल कति पर्सेन्ट? 20%। 20% अब के को 20% लिनु छ हामीलाई? फ्याक्ट्री कस्टको, यानि कि 46,250 को लिन्छु, 20% कति हुन्छ? 9,250, ठिक छ। ल म यसलाई पनि क्लोजै गरिदिन्छु बुझ्नलाई, यो कम्पलसरी छैन। ल अब एड गर्नु छ यसमा हामीलाई फेरि के त सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, ठिक छ। यहाँ ध्यान दिनु, यहाँ पनि सेम प्रोसेस, यो छ नि 2,35,000, यहीँ लिएर डिभाइड दिनु छ, मात्रै सेलिङको एमाउन्ट ल्याउ त कति छ सेलिङको एमाउन्ट? 23,500। कति लेख्ने? 23,500 इन्टु 100 डिभाइडेड यो कति छ? 2,35,000, यानि कि यो 2,35,000 यहाँको फ्याक्ट्री कस्ट हो, ठिक छ। अब गर्नु कति हुन्छ? आयो 10, यानि कि 10 रुपियाँको मतलब 10%। अब हेर्नु यहाँ के थियो? Factory cost. अब फ्याक्ट्री कस्ट खोज्ने, अब यसको 10%, यसको 10% कति भइहाल्छ? 46,000, I mean के भन्छ 4,625 हुन्छ, ठिक छ। अब हामीलाई के गर्नु छ? हेर्नु यहाँ पहिला टोटल लेख्नु पर्थ्यो, टोटल लेखिने, टोटल लेख्ने के गर्ने? यहाँ टोटल लेख्ने, 3 नम्बर दिएर यहाँ लेख्ने कस्ट अफ प्रोडक्सन, यो दुवैलाई जोड कति हुन्छ? 46,250 अनि 9,250 जोड त कति भयो यो? 55,500, ठिक छ। ल अब यसमा केही चेन्ज गर्नु पर्दैन, यो ठिक छ। अब यो के आयो? Total cost. यो के आयो? Total cost. अब दुवैलाई जोड्ने, 55,500 प्लस 4,625 जोड त कति हुन्छ? 60,125, ठिक छ। हो, यो के भइहाल्यो? टोटल कस्ट अथवा के लेखिदिनु? Tender price. यो के भइहाल्यो? Tender price. यसरी हामीलाई क्यालकुलेसन गर्नु छ, कन्फ्युजन नहुनु। यहाँ छुटिसकेको थियो त्यही भएर पछि गएर म लेखिदिएँ, ठिक छ। यो 12 क्लासको लागि धेरै महत्त्वपूर्ण च्याप्टर छ, जुन विद्यार्थीले बुझ्दैन एकपल्ट होइन 10 पल्ट भिडियो तलमाथि गर्नु र हेर्नु। आजको लागि यति नै।